हामी निरन्तर न्युजमा छौँ। दर्शकवृन्द, हामी विभिन्न जिल्लाका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा हामी जानकारी गराइरहेका छौँ। यति बेला हामी बाँकेतर्फ जान्छौँ, जहाँ हुनुहुन्छ हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल। कृष्ण, जानकारी गराउनुहोस्, बाँके विशेष गरी बाँकेको ठुलो सहर नेपालगञ्जको पछिल्लो अवस्था के छ?
राजीव, जसरी देशभरि नै यो सङ्क्रमणले चाहिँ यो कोरोनाको सङ्क्रमणले त्रास फैलाएको छ, त्यस्तै यस बाँके जिल्लामा पनि एकदम त्रसित छन् यहाँका मान्छेहरू। यहाँ जसरी लकडाउनको चाहिँ पालना केही ठाउँमा चाहिँ छिटोफुट्टो बाहेक चाहिँ पालना गरेको देखिन्छ, त्यस्तै बाँकेमा पनि नेपालमा पनि यो लकडाउनको पालना गरेको देखिन्छ। छिटोफुट्टो बिहान साँझ जुन किनमेलका निम्ति मान्छेहरू बाहिर निस्किने गरेका छन्, ती मान्छे बाहेक अरू अन्य मान्छेहरू त्यसरी बाहिर निस्केको देखिँदैन। किनभने हामीले चोक चोकमा गएर हामीले चाहिँ भित्री बाटाहरू अथवा भित्री किराना पसलहरूको पनि अनुगमन गरेका छौँ, त्यहाँ रिपोर्टिङ गरेका छौँ। गरिरहँदा पसलमा पनि दूरी बनाएर राख्ने भन्ने चाहिँ जुन आह्वान गरिएको छ, त्यो दूरीलाई बनाएर चाहिँ राख्न प्रयास गरेको चाहिँ हामीले चाहिँ देखिरहेका छौँ। र विभिन्न ग्यास पसलहरू, विभिन्न तरकारी पसलहरू, खाद्यान्न पसलहरू खुलेको देखिरहेका छौँ। आज मात्रै नेपालगञ्ज उपमहानगरपालिकाले बिहान 3 बजेदेखि बिहान 6 बजेदेखि 3 बजेसम्म तरकारी मण्डीहरू खोल्ने र वार्ड वार्डमा चाहिँ ठेलावालाले नेपालगञ्ज उपमहानगरपालिकाको समन्वय गरेर तरकारीहरू चाहिँ बेच्ने भन्ने उपभोक्ता हित संरक्षण समितिका संयोजक उमा थापा मगरले हामीलाई चाहिँ जानकारी दिनुभएको छ। त्यसै गरी अहिलेसम्म क्वारेन्टाइनको चाहिँ हिसाब गर्ने हो भने जम्मा जम्मी बेड सङ्ख्या, प्रस्तावित बेड सङ्ख्या 266 छन् र सञ्चालन भएका बेडहरू 124वटा छन् र यहाँबाट पठाएको जम्मा जम्मी 23 जनाको स्याम्पल जुन काठमाडौँ पठाइएको थियो, 23 जनाको स्याम्पलमा 7 जनाको रिपोर्ट आएको छ, 7 जनाको नेगेटिभ आएको छ भने बाँकी 53 जना अहिले क्वारेन्टाइनमा छन् र अन्य मान्छेको रिपोर्ट आज आउने भन्ने चाहिँ कुरा छ। अन्य जुन व्यक्तिको चाहिँ यहाँबाट स्याम्पलिङ गरेर पठाएको छ, त्यो स्याम्पलिङ किट पनि समयमा उपलब्ध नभएको र यो त्यसमा चाहिँ अलिकति टेक्निकल समस्या भएको, जस्तै भनौँ न अब हिजो मात्रै जुन जहाजले यहाँ नेपालगञ्ज लिएर आउँदै थियो, त्यो जहाजबाट रनवेबाट थोरै चिप्लेर 100 मिटर जति दक्षिणपट्टि घाँसे मैदानमा चाहिँ पुग्न गयो। त्यसले गर्दाखेरि केही टेक्निकल समस्या भएको थियो र जुन आइसोलेसनमा राख्न पर्ने थियो सामानहरू, त्यो सामान पनि त्यही जहाजमा भएको भएर अब त्यो सामान ल्याएर खजुरा स्थित क्यान्सर अस्पतालमा इन्सुलेसनको वार्डहरू चाहिँ तयार पार्ने र तत्कालै चाहिँ त्यस्तो खालको चाहिँ बिरामीहरू देखियो भने इन्सुलेसनमा राख्ने भनेर भन्ने अहिलेसम्म हामीले जानकारी पाएका छौँ। र खासै त्यस्तो एकदम अवज्ञा गरेर त्यसरी चाहिँ हिँडेको र झुन्ड बनाएको त्यस्तो देखिँदैन। साँझमा अलिकति छिटपुट मात्रामा मान्छेहरू चाहिँ तरकारी पसलमा भिडभाड भए तापनि आजदेखि एकदमै व्यवस्थित गर्ने र सुरक्षाकर्मी भरपुर मात्रामा परिचालन गरेर उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ गरेर अलिकति दूरी बनाएर त्यसपछि गएर व्यवस्थित गर्ने भन्ने हामीलाई उमा थापा मगरले आज जानकारी गराउनु भयो। उहाँ चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर पनि हुनुहुन्छ र त्यसले गर्दाखेरि पक्कै पनि अब यो धेरै चाहिँ यहाँको चाहिँ आम नागरिक, आम जनतामा के पनि छ भने यो 7 दिनले मात्रै पक्कै पुग्दैन, अब केही समय अझै पनि बढाउँछ भनेर भन्ने चाहिँ छ आशंका। किनभने भारतले 21 दिनसम्म जुन लकडाउनको चाहिँ आह्वान गरेको छ, त्यस्तै गरी पक्कै पनि किनभने भारतले चाहिँ एकतर्फी मात्रै गर्ने र नेपालीहरूले चाहिँ फेरि भारततर्फ चाहिँ जान चाहिँ जोड गर्छन् भनेर यहाँका आम नागरिकहरूको चाहिँ सोचाइ त्यो पनि छ। त्यसले गर्दाखेरि पनि मान्छेहरू अलिकति त्रास त छँदैछ, किनभने विश्वव्यापी रूपमा चाहिँ यसरी जुन एकदमै आगो लागे जस्तो भनौँ न डढेलो लागे जस्तो गरी चाहिँ जसरी फैलिएको छ, त्यो डढेलो नेपालमा चाहिँ नछिरोस् भन्नका निम्ति सबै सचेत भए जस्तो यहाँ चाहिँ देखिन्छ। भने अन्य प्रशासनिक कामहरू पनि जस्तै कार्यालयमा जाने तर कुनै प्रशासनिक काम चाहिँ नगर्ने र सुरक्षाकर्मीहरूले चाहिँ आफ्नो जिम्मेवारी निर्वाह गर्ने र जस्तो प्रशासनिक काममा पनि त्यहाँ जसरी यो समिति बनाइएको छ, त्यो समितिले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ काम गर्ने भन्ने प्रमुख जिल्ला अधिकारीले पनि हामीलाई जानकारी दिनुभएको छ।
हुन्छ कृष्ण, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँकेबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल हुनुहुन्थ्यो र बाँकेको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। न्युजहरू अझै बाँकी छन्।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।